नमस्कार साथीहरू, परिवर्तनको सोच हामी आफैबाट हुनुपर्छ। जब हामीले आफ्नो सोच परिवर्तन गर्छौँ, हाम्रो जिन्दगी परिवर्तन हुन्छ अनि हामी आफै परिवर्तन हुन्छौँ। हामी केही गर्न सक्छौँ अनि हाम्रो हातमा सफलता मिल्छ भन्ने उद्देश्यले म तपाईँहरूमाझ केही यस्ता जीवन उपयोगी केही कथनहरू, केही कथाहरू अनि केही महत्त्वपूर्ण भनाइहरू, साथै केही उपयोगी ज्ञानहरू लिएर तपाईँ माझ आउने गर्दछु। आज पनि म एउटा यस्तो कथा लिएर आएको छु। पक्कै पनि यो कथाले तपाईँको जिन्दगीमा केही न केही खुसी पक्कै ल्याउनेछ भन्ने म पूर्ण आशा गरेको छु। आउनुहोस्, सुरु गरौँ। एकजना मानिस साह्रै निराश थियो। ऊ आफ्नो जिन्दगीदेखि हार मानिसकेको थियो। अनि ऊ मानिस एकजना ऋषिकोमा गयो अनि ऋषिकोमा गएर भन्यो, हेर्नुहोस् न, म आफ्नो जिन्दगीदेखि यत्तिकै निराश छु, म कसरी खुसी बन्न सक्छु? मेरो जिन्दगीमा खुसी भन्ने चिज कहिले आएन, कहिले खुसी आउँछ कि जस्तो लाग्छ, तर पलभरमै हराएर जान्छ। आखिर के गर्दा खुसी बन्न सकिन्छ त? अनि ऋषिले त्यो मानिसको समस्या बुझेर त्यसपछि त्यो मानिसलाई उनले आफ्नो नजिकैको बगैँचामा लिएर गए, जहाँ एउटा लाइनमा लामो गुलाबको फुलहरू लगाइरहेको थियो। एकदम राम्रा किसिमका फुलहरू थिए, राम्रो चट्ट मिलेको। अनि ऋषिले त्यो मानिसलाई भने, तिमी यहाँबाट अगाडि बढ्दै जाऊ, यो लाइनमा तिमीले जुन राम्रो गुलाबको फुल देख्छौ त्यो फुल लिएर मसँग आऊ। तर एउटा कुरा ख्याल राख्नु, तिमी जब अगाडि बढ्छौ नि फर्केर चाहिँ आउन पाउने छैनौ। अनि त्यो मान्छेले हुन्छ भनेर त्यो मानिस त्यो गुलाब भएको लाइनमा अगाडि बढ्दै गयो। त्यो मानिसले बीचबीचमा ठुला ठुला अनि सुन्दर गुलाबका फुलहरू पनि देख्यो, तर ऊ अगाडि अरू त्योभन्दा पनि राम्रो गुलाबको फुल पाउँछ कि भन्दै अगाडि बढ्दै गयो। जब ऊ अगाडि बढ्दै गयो बढ्दै गयो, त्यसपछि अन्तिममा केही यस्ता गुलाबका बोटहरू थिए जो हल्का ओइलाइसकेका थिए। त्यही मध्येबाट एउटा गुलाबको फुल लिएर ऊ ऋषिकोमा पुग्यो। अनि ऋषिले भने, तिमीले त्यो बगैँचाबाट सबैभन्दा राम्रो अनि सुन्दर यही गुलाबको फुल भेट्यौ। अनि त्यो मानिसले भन्यो, बीच बाटोमा त धेरै यसभन्दा राम्रो फुलहरू पनि थिए, तर म योभन्दा अझै राम्रो फुल पाउँछु कि भनेर ती फुलहरूलाई छोडेर अगाडि बढ्दै आएँ, तर अन्तिममा मलाई यस्तो फुल भेटियो। अनि ऋषिले हाँस्दै भने, हो, हाम्रो जिन्दगी पनि यही हो। जुन बगैँचा थियो नि त्यो हाम्रो जिन्दगी हो, अनि त्यो बगैँचाका फुलहरू हाम्रा खुसीहरू हुन्। हाम्रो जिन्दगी बित्दै जाँदा हाम्रो जीवनमा अनेकौं खुसीहरू आउँछन्, तर हामीहरू ती खुसीलाई कहिल्यै खुसी साथ बाँच्न सिकेनौँ, किनकि हामी सोच्ने गर्छौँ कि योभन्दा अगाडि अझै धेरै खुसी आउँछ कि भनेर। तर त्यो खुसी खोज्दा खोज्दै हाम्रो जिन्दगी नै सकिने गर्दछ। पक्कै पनि साथीहरू, हामी पनि हाम्रो जीवनमा आइपर्ने साना खुसीहरूमा पनि एकदम खुलेर हाँस्न सिकौँ न, खुलेर खुसी बन्न सिकौँ, तब पो जिन्दगी खुसीमय हुन्छ। हाम्रो पल पलमा साना साना खुसीहरूबाट जिन्दगी जिउन सिकौँ, ती साना खुसीहरूलाई ठुलो बनाएर जिउन सिकौँ। अनि तपाईँको जिन्दगीमा कहिल्यै त्यो दुःख, तनाव अनि चिन्ता आउने गर्दैन। बन्नेछ तपाईँको जिन्दगी सधैँ खुसीमय अनि रमाइलो। अनि मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना। बन्दै जाओस् तपाईँको जिन्दगी खुसी, सुखी अनि रमाइलो। धन्यवाद साथीहरू। आजको यो मेरो भिडियो कस्तो लाग्यो? तपाईँलाई मन पर्यो भने पक्कै पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। साथै यस्तै नयाँ ज्ञानमूलक भिडियोको लागि मलाई युट्युबमा गएर रामप्रसाद वाइटी नेपालमा सर्च गरेर अरू यस्तै ज्ञानमूलक अनि जीवन उपयोगी भिडियोहरू हेर्न अनि सुन्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।